Welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजनालाई गुड मर्निङ। आज चाहिँ म बिहान बिहान बिस्ताराबाट मेरो भ्लग सुरु गर्दैछु। मेरो भाइ चाहिँ पोलेको मकै लिएर मेरो बिस्तारामा आइपुगेछ। ऊ चाहिँ खाँदै बस्दै चिया मकै, हरियो मकै, हरियो मकै चाहिँ को कसलाई मनपर्छ। मेरो छोरी चाहिँ यता हिँड।
चिया
अनि आज चाहिँ शहीद दिवस भएर आज स्कुल बिदा छ। मेरो भाइ पनि कलेज गएन।
बिदा।
ढाँटेकोस्।
बिदा क्या?
त कति ह्यान्डसम देखिएछस् त बाबु। यता हेर्नु। लु त दुई दुईवटा मकै ल्याएछस् त।
भान्जीको के खानुहुन्छ?
त्यस्तो नगर्न।
एउटा लाउनु के?
राम्रो छु भनेर यसले फेरि मुख ढाक्छ कि त्यस्तो हेर्नु क्या।
लाउनु लाउनु न।
मेरो छोरी चाहिँ चिया खाँदैछिन्। अनि यिनी चाहिँ मसँग बोली छैनन् किनभने मैले मोबाइल नदिएको भनेर, अनि मोबाइल नदिएको भनेर रिसाइहिन्। कसको छोराछोरी बच्चाहरूले मोबाइल हेर्छन् भनिदिनु है, मोबाइल हेर्न हुँदैन, पढ्नुपर्छ, पढ्नमा ध्यान दिनुपर्छ भनेर।
साथीहरू, मैले 4 जीपी ल्याएको हो, त्यही भएर कङ्ग्रेचुलेसन भनिदिनु है कमेन्टमा गएर।
मोबाइल हेरी हेरी बोल्छु बेला
ल मामा र भान्जी, कान्छी भान्जी, कान्छी भान्जी हुन् यिनी चाहिँ, यिनी चाहिँ ठुली भान्जी, यिनी कान्छी भान्जी मकै खाँदैछन् यिनीहरूले।
यो त पुन्टीले त खाने।
मेरो चाहिँ भाइहरू चाहिँ ल्यापटप हेर्दैछन् है। अनि मेरो कान्छो भाइ हो यो चाहिँ, यो चाहिँ समीप हो है। यो चाहिँ उस दुईजना भएर ल्यापटप हेर्दैछ। ओइ मम्मीले बोलाउनु भएको सुनेनस्? मम्मीले बोलाउनु भएको के?
अफ गर्नु भयो के?
यो चाहिँ मेरो कान्छो भाइ हो। यसले चाहिँ मलाई भ्लगमा नदेखाउनु भन्छ, लजाउँछ, एकदम लजाउँछ कि। अनि त्यही भएर घोप्टी परेर हेऱ्यो। अनि यिनीहरू दुइटा चाहिँ टोपी पनि लगाइदिएछन्। हेर्नु यिनीहरूको फेस चाहिँ देखिसक्यो के, देखिसक्यो फेस, तर पनि नाटक गरेछन्। फेस देखिसक्यो, तिमीहरू के नाटक गरे हौ?
अनन्त।
हाम्रो डेडीले चाहिँ मकै ल्याइदिएर आउनुभएको छ बिस्तारामै।
ल तिमीलाई को हो त?
सानो मामा हो।
ठमिन भयो, ठमिन ठमिन।
थामी।
फेस देखिसक्यो। हातले चाहिँ मकै चाहिँ हातमा पोल्यो है। म चाहिँ बिहान बिहानै मकै खाँदैछु जाडो महिनामा। पोलेको मकै यस्तरी खाँदैछु। को कसलाई मनपर्छ हरियो मकै? म चाहिँ बिहान बिहानै मकै खाँदैछु। मकै खाएर आजको बिहान बिहानको मौसम चाहिँ यस्तो शीत परे जस्तो भयो, पानी परे जस्तो भयो, शीत पनि पानी परे जस्तो भयो, एकदम जाडो भइरहेछ। बिहान बिहानको मौसम हेर्नु कस्तो छ, यस्तो शीत परेर। तर आज चाहिँ घाम लाग्ला जस्तो लागेको मलाई चाहिँ। स्वागत छ मम्मी ड्याडी मेरो भ्लगमा हजुरहरूलाई।
क्या पाइन्छ?
धन्यवाद छ तिमीलाई, तिमीलाई पनि स्वागत छ हाम्रो भिडियो लिएकोमा। ठिक छ। सोद्धा के सोध्न सक्छ कि?
कस्तो ब्लड देखाइदिएको हो यस्तो।
ब्लड कहाँ?
मम्मीहरूले चाहिँ हरियो मकै खाँदै हुनुहुन्छ, पोल्दै खाँदै। हाम्रो चाहिँ एकदम जाडो, यसरी जाडो भयो जस्तो भयो।
हरियो मकै करम करम तरम तरम भन्दै।
मकै पोल्दै।
ए टोपी ए।
मेरो सानो छोरी चाहिँ आज सुई लाउन जान्छन्। 2 दिनसम्म कति रुनी हो मेरो सानो त, मेरो पुकुली बजाइ त।
कहाँ यो डन्डा हो?
गाइज, हामी चाहिँ नानीलाई सुई लाहाम। सानो बुकुनु, हामी चाहिँ ऊ त्यो हस्पिटलमा आएको। अनि त्यसपछि मुला पुकुली मेरो पुकुलीलाई ओया बनाइदिएका हुने हुने।
टुनटुनालाई भन्नु न।
टुनटुना बेबी हो, सानो नकाली हो।
मैले चाहिँ आलु प्याज धनियाँ हालेर चाहिँ मैले चाहिँ पकौडा बनाउन लाग्छु। कस्तो हुन्छ हेर्नुहोस् होला है। आज चाहिँ जाडो जाडो छ, जाडो जाडो मौसममा तातो तातो पकौडा खाँदा कस्तो हुन्छ हेर्नु होला। मैले चाहिँ पकौडा बनाउन लागेको छु। यो चाहिँ आलु प्याज, आलु उसानेर प्याज धनियाँ नुन खुर्सानी हालेर मोलेको। अनि यो चाहिँ बेसनमा चटनी। अनि यहाँ चाहिँ मैले आगो फुकिसकेँ, आगो फुकेर अनि म तेलमा हाल्छु। अनि मैले चाहिँ पकौडा बनाउन लाग्छु। हेर्दै गर्नु होला है मेरो पकौडा चाहिँ कस्तो बन्छ। आज चाहिँ म पकौडा बनाएर खान्छु भनेर लगाएको। मेरो पकौडा चाहिँ कस्तो बन्छ हेर्नु होला है। फाइनल्ली मैले चाहिँ पकौडा पाकिसकेको छ, अहिले बनाउँदैछु। यहाँ पनि छ पकौडा, पकौडा तातो जाडोमा पकौडा हाम्रो।
गाइज, हामीले चाहिँ पकौडा यहाँ छ, अनि यो यहाँ यो, अनि यहाँ चाहिँ मम्मीले बनाउँदै हुनुहुन्छ मामु। अनि म चाहिँ यता छु।
हजुर।
म चाहिँ भर्खर खेलेर आएको नि त, भोक लागिरहेको थियो, अनि मैले एउटा पकौडा खाएँ। यो चाहिँ मेरो मम्मी, अनि यहाँ चाहिँ पकौडा बन्दैछ, अनि यहाँनिर पकौडा छ। यो चाहिँ मैले बनाएको देख्नुभयो होला नि त रिजल्टको। गाइज, हाम्रो पकौडा कस्तो लाग्यो त कमेन्टमा भनिदिनु होला। आजको भिडियो कस्तो लाग्यो? Bye guys, thank you for